हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाइटेले छोरले जुजुलोप्पा लासो फ्याफुल्ला, जय श्री नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सबैलाई यो मेरो भ्लग च्यानलमा स्वागत छ। दर्शकबिन तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन आज फेरि मैले हाम्रो भनौँ न सानै उमेरदेखि दुःख पाउनुभएका, 5 वर्षको उमेरदेखि हराउनु भएका, उहाँको चाहिँ जिन्दगीमा दुःखै दुःखको भारी मात्रै बोक्नुभएका हाम्रो राजकुमार राईको अथवा राजकुमार मगर अथवा राजकुमार रजाली मगर अथवा भनौँ बौद्धतिर चाहिँ उहाँलाई अर्को नाम कमल श्रेष्ठ भनेर चिनिने, उहाँको टोल टोलमा अलग अलग नाम, जिल्ला जिल्लामा अलग अलग नाम, सबैतिर उहाँ जता जता जानुहुन्छ उहाँको सबैतिर अलग अलग नाम, फरक फरक नाम रहेको उहाँको बारेमा मैले फेरि एउटा अपडेट भिडियो लिएर आएको छु। उहाँ आजभन्दा एक महिना अगाडि मोरङको मङ्गलबारेको जङ्गलमा यसरी भेटिनु भएको थियो। दर्शकबिन यो मेरो पछाडिको यो स्क्रिनमा पनि तपाईँहरूले देखिरहनु भएको छ र जस्ताको तस्तै यो छोटो यो क्लिप हेर्नुहोस्, एक महिना अगाडिको उहाँ चाहिँ मोरङको मङ्गलबारेको जङ्गलमा यसरी भेटिनु भएको थियो।
र त्यो मान्छे यहाँ छ कि छैन?
ऊ पर मान्छे जस्तो देखिन्छ त, पर मान्छे जस्तै देखिन्छ, त्यही मान्छे हो त।
हँ, कहाँ छ?
हेर्नु त पर देख्नुभयो तपाईँले?
क्यामेरामा देखिन्छ? हेर्नु त। हँ, देखिन्छ?
त्यही मान्छे, ऊ पर, ऊ पर हेर्नु त, ऊ पर हो रुखको फेदमा, ऊ त्यो सानो रुखको फेदमा जाउँ त।
कहाँ छ? कहाँ हो? हँ, जाउँ न। हो र? आऊ त, आउन आउन विक्रम, आउन छिटो।
उता होइन, यी हो कि हो?
हँ, छिटो आउन छिटो। दाइ, दाजु, औ दाजु, दाजु रोक्नु न,
दाजु एकछिन बस्नु न,
रोक्नु न दाजु, रोक्नु न। औ दाजु, हेलो दाजु, हेलो
एकछिन बस्नु। यहाँ
दाजु, के को लागि यहाँ आउनुभयो?
म 5 वर्ष अगाडि, 5 वर्षको हुँदाखेरि म यही ठाउँमा आमाले छोड्नु भएको थियो, बिछोडिएको थियो।
अनि यहाँ चाहिँ किन, जङ्गलमा चाहिँ किन?
अनि आज यही ठाउँमा आएको म।
ल बस्नु न, बस्नु न। जङ्गलमा चाहिँ किन?
हजुर,
जङ्गलमा चाहिँ किन?
जङ्गलमा चाहिँ किन आउनुभयो?
जङ्गलमा अब मर्नुभन्दा अरू केही विकल्प छैन, अनि त्यही भएर मर्नु भनेर आएको।
हो दर्शकबिन, उहाँ चाहिँ भौतारिँदै मेरो परिवार खोज्दै, मेरो परिवार कहाँ हुनुहुन्छ, अहिलेसम्म मेरो परिवार कन्ट्याक्टमा आउनु भएन, कहीँ म कतै पनि मैले चाहिँ भेटिनँ, म अब मर्न हिँडेको, म यहाँ मर्न आएको भन्दै त्यतिखेर चाहिँ मोरङको मङ्गलबारेमा तिनजुरे अनलाइन टिमले उहाँलाई भेट्नु भएको थियो। हो, त्यहाँबाट उहाँले चाहिँ आफ्नो परिवार भनौँ, आफ्नो कहाँ कहाँ बस्नु भएको थियो, कता कता बस्नु भएको थियो, कसरी उहाँ चाहिँ त्यहाँ आइपुग्नुभयो, कहाँबाट त उहाँ छुटेर चाहिँ त्यहाँ आइपुग्नुभयो र कसले उहाँलाई लगेर पाल्यो, भनौँ कसले ठुलो बनायो, कसले चाहिँ बढायो, कसले पढायो र उहाँ कता कता बस्नुभयो, कुन कुन ठाउँमा बस्नुभयो, त्यहीँबाट चाहिँ उहाँको सबै चाहिँ उहाँको स्टोरी, उहाँको एउटा कथा भनौँ उहाँको खुल्दै खुल्दै गएको थियो र तिनजुरे अनलाइन टिमले चाहिँ उहाँलाई अपर्जर त्यहाँनिर भेट्न पुगेको थियो। उहाँ जङ्गलमा चाहिँ राजकुमार दाजु चाहिँ अब म मर्छु, मेरो मर्नु विकल्प अरू केही रहेन भन्दै उहाँ त्यतिखेर उहाँ जानुभएको थियो र त्यतिखेर तिनजुरे अनलाइन टिमले उहाँलाई चाहिँ भेटेको थियो। दर्शकबिन यो हेर्नुहोस् त, यो पछाडिको मेरो स्क्रिनमा जस्ताको तस्तै त्यतिखेरको यो सिन हो र उहाँहरूले त्यस्तै कि पछाडि राजकुमार दाजुलाई गाइड गर्दै गर्दै कहाँबाट कता जाने, अब के गर्दा चाहिँ उहाँको परिवार भेटिन्छ, कसरी चाहिँ परिवार भेटिन्छ भन्दै भन्दै जाँदाखेरि उहाँसँग सबै कुरा सोध्दै जाँदाखेरि उहाँले चाहिँ बुवाको बारेमा, आमाको बारेमा भन्दै जाँदाखेरि चाहिँ अब उहाँलाई चाहिँ आफ्नो घरको बारेमा, गाउँको बारेमा सोध्दै जाँदाखेरि उहाँले चाहिँ मलाई गाउँको बारेमा अलिअलि थाहा छ, मेरो घर छेउछाउमा खोला छ, दुईतिर तलतिर दुईटा खोला छ भन्दै भन्दाखेरि उहाँको दिदीको पनि नाम चाहिँ उहाँलाई याद रहेको त्यतिखेरको, भनौँ न कुमारी दिदी। मलाई सबैभन्दा धेरै चाहिँ कुमारी दिदीको याद आउँछ र कुमारी दिदीको सम्झना पनि आउँछ। कुमारी दिदीले मलाई सानोमा स्कुल बोकेर लैजानुहुन्थ्यो भन्दै भनिसकेपछि चाहिँ अब तिनजुरे अनलाइन टिमले उहाँलाई चाहिँ फलो गरेर अब उहाँ बस्नुभएको मोरङको मङ्गलबारेमा चाहिँ अब बेनीबाट चाहिँ भनौँ न होइन, घरबाट छुटेको चाहिँ उहाँ चाहिँ अब छुटेको दिनदेखि बुवा आमाको चाहिँ झगडा भएर चाहिँ हामी चाहिँ आमासँग चाहिँ बिहानको राति गाडीमा म चढेर आएको थिएँ।
र यहाँनिर म झर्न पुगेँ मोरङको यो बस स्टेसनमा, मोरङको मङ्गलबारेको बस स्टेसनमा झर्न पुगेँ र म यहीँबाट हराउन पुगेँ। मेरो आमा कता जानुभयो मलाई नै थाहा भएन भन्दै भनिसकेपछि चाहिँ राजकुमार दाजुले त्यहाँनिर अब त्यो सबै तिनजुरे अनलाइन टिमलाई चाहिँ त्यसरी सबै आफ्नो बारेमा डिटेल भनिसकेपछि चाहिँ त्यहाँबाट उहाँहरूले सोधीखोजी गर्न थाल्नुभयो। तपाईँ यहाँ मोरङको मङ्गलबारे भन्ने ठाउँमा कहाँ बस्नुभयो, कसको घरमा बस्नुभयो भनेर सोधिसकेपछि उहाँ चाहिँ राजकुमार दाजुले भन्नुभयो कि म यहाँ हाम्रो तुलसी विश्वकर्मा बुवाकोमा बसेँ, उहाँले नै मलाई पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो। स्कुल थोरै जति जे भए नि मैले पढेँ, यहाँनिर 4-5 वर्ष बसेर पढेँ। त्यस्तै कि पछाडि म फेरि यहाँ झापाको दमकमा पनि बसेँ भन्दै भनिसक्दाखेरि त्यहाँबाट त्यहाँ तुलसी बुवा त अब पहिले बितिसक्नु भएको रहेछ, तर पछि भनौँ न त्यहाँ दाजुहरू हुनुहुँदो रहेछ, तुलसी बुवाको छोराहरू हुनुहुँदो रहेछ मोहन विश्वकर्मा। उहाँ मोहन विश्वकर्मासँग उहाँहरूले बुझ्नुभयो हाम्रो राजकुमार दाजुको बारेमा सबै थोक बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ सानै उमेरमा चाहिँ त्यहाँ उहाँको बुवाहरूले भेटेर ल्याएर स्वर्गीय बुवा भनौँ न अब तुलसी स्वर्गीय बुवाहरूले चाहिँ मोरङको मङ्गलबारेको बस स्टेसनबाट चाहिँ भेटेर ल्याएर चाहिँ त्यहाँनिर सानै उमेरदेखि पालन पोषण गरेर 12-13 वर्षको उमेरसम्म बनाइसकेपछि चाहिँ राजकुमार दाजु काठमाडौँ जानुभएको रहेछ। त्यहाँबाट अब त्यहाँ पनि उहाँको केही जन्म दर्ता केही बन्न सकेन मोरङमा पनि। त्यस्तै कि पछाडि उहाँ काठमाडौँ जानुभयो। अब को मार्फत जानुभयो काठमाडौँ त्यो त उहाँ खुलाउनु भएको छैन। काठमाडौँ गइसकेपछि उहाँले चाहिँ भनौँ न अब अहिलेको सुदीप भट्टराई डाक्टर सुदीप भट्टराई अथवा माइला काजी साहेब भनेर उहाँले चिन्नुहुने उहाँलाई भेट्नुभएछ। उहाँलाई भेटिसकेपछि अब उहाँले चाहिँ राजकुमार सानो मान्छे, सानो भाइलाई चाहिँ भनौँ न अब त्यतिखेर सानै 12-13 वर्षको उमेरमा चाहिँ भेटिसकेपछि सुदीप भट्टराई सरले चाहिँ काम गराउनलाई होइन, बाल शोषणै भनौँ, अब बाल शोषण नै भन्नु पर्यो, किनभने बाल अधिकार हनन नै भन्नुपर्छ, किनभने बालबालिकालाई काम लगाउन चाहिँ हाम्रो सरकारी कानुनमा चाहिँ अलाउड छैन र काम लगाउन चाहिँ प्रतिबन्ध गरिएको छ यो 18 वर्ष नकट्नुन्जेलसम्म। र उहाँले राजकुमार दाजुलाई काम लगाउनु भयो। काम लगाउनको लागि चाहिँ काम भनौँ न आफ्नो बच्चा बच्ची हेर्न, खानासाना पकाउनलाई चाहिँ विदेश लैजानु भएछ राजकुमार सरले भनेअनुसार। विदेश लगिसकेपछि विदेश रुस हुँदै पाकिस्तान हुँदै विभिन्न देशमा लगिसकेपछि चाहिँ उहाँ राजकुमार दाजु डाक्टर साहेब सुदीप डाक्टर साहेबसँग चाहिँ सुदीप भट्टराई होइन, उहाँ अहिले सुदीप भट्टराई डाक्टर साहेबसँग चाहिँ उहाँ बस्नुभयो। 3 वर्ष 8 महिना बसिसकेपछि उहाँ फेरि नेपाल आउनुभयो। नेपाल आएर उहाँ चाहिँ अब भनौँ न 3 वर्ष बस्दाखेरि 12-13 वर्षको मान्छे 17-18 वर्ष पुग्नुभयो। 17-18 वर्ष पुगिसकेपछि उहाँले आफ्नो पारिश्रमिक पैसा माग्नुभयो। राजकुमारले पारिश्रमिक पैसा मागिसकेपछि सुदीप भट्टराईले भन्नुभयो कि डाक्टरले, तपाईँको अहिले कोही हुनुहुन्न, परिवार कोही हुनुहुन्न, दाजुभाइ हुनुहुन्न, आफन्त हुनुहुन्न, तपाईँलाई पहिले तपाईँलाई यो पैसा किन चाहियो र पछि म तपाईँलाई दिउँला भन्दै भन्नुभएको रहेछ। तर पछि पनि उहाँले पैसा नदिइसकेपछि हाम्रो राजकुमार दाजुले पैसा पाउनु भएको छैन अहिलेसम्म र पैसा पाउनु भएको रहेन रहेछ उहाँको भनाइअनुसार। र सुदीप भट्टराई दाजुले त्यसरी फ्रीमा काम लगाउने त्यत्रो ठुलो डक्टर होइन, त्यस्तो ठुलो संस्थामा पनि काम गर्ने एकजना डक्टर, एउटा डक्टर व्यक्तिले चाहिँ त्यसरी त्यस्तो बाल भनौँ न बाल अधिकार हनन गरेर काम लगाएर चाहिँ त्यसरी पैसा पनि नदिने, 3 वर्ष 8 महिनाको चाहिँ पैसा नदिकन अहिलेसम्म उहाँले त्यत्तिकै उहाँले चाहिँ त्यत्तिकै अल्याङ टल्याङ गरेर चाहिँ बस्नु भएको रहेछ। र त्यत्तिकैमा उहाँ चाहिँ विदेश पलायन हुनुभएछ। विदेश पलायन कहाँ भन्दा अस्ट्रेलिया भन्दै हुनुहुन्थ्यो, अस्ट्रेलिया होइन अहिले त उहाँको टुङ्गो पनि लागिसकेको छ, क्यानाडामा हुनुहुँदो रहेछ। क्यानाडामा अहिले उहाँ डक्टर प्रोफेसर नै हुनुहुँदो रहेछ क्यानाडामा पनि। र अहिले उहाँको परिवार त्यस्तै कि पछाडि परिवार खोज्दै खोज्दै गइसकेपछि परिवार पनि भेटियो। परिवार भेटिसकेपछि भनौँ न होइन, अब उहाँहरू परिवारकै लागि खोज्दै खोज्दै चाहिँ जाँदाखेरि परिवार भेटिसकेपछि अहिले पछिल्लो समय चाहिँ सबैभन्दा मेन भनेको त उहाँको मेन पोइन्ट भनेको चाहिँ उहाँको बच्चाको जन्म दर्ता बनाउन र उहाँको नागरिकता बनाउनको लागि भनेर चाहिँ तिनजुरे अनलाइन मिडियाले उहाँलाई फलोअप गरेर चाहिँ लिएर पछि पछि अघि अघि लिएर चाहिँ गएर उहाँलाई अब केही गरिदिने, केही पेपरहरू बनाइदिने, डकुमेन्ट बनाइदिने भनेर सबै भनौँ न सुर्खेत भनौँ उहाँको सुर्खेत घरमा जम्मा सबै गाउँ टोल सबै जम्मा भएर मुजुल्का बसेर उहाँ चाहिँ यहीँको बासिन्दा हो है भन्ने प्रमाणित भइसकेपछि उहाँ चाहिँ त्यहाँ सुर्खेत वडाबाट पनि उहाँको सबै पेपरहरू रेडी बनाएर चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ सुर्खेतमा पठाइसकिएको थियो। पठाइसकेपछि उहाँको त्यहीँ हाम्रो राजकुमार दाजुलाई चाहिँ सोधियो कि सुर्खेत प्रशासनमा तपाईँ अरू देश कतै जानु भएको छ कि छैन भनेर सोधिसक्दाखेरि उहाँ सिधा मान्छे राजकुमार दाजु, जो चोर उसैको के अरे जो होचो उसैको मुखमा घोचो भने चाहिँ उहाँ सिधा हुनु पनि अति नै दुःखद भनौँ, किनभने सिधा सिधा मान्छेलाई जहाँ कहीँ पनि ठाउँ छैन दर्शकबिन। र उहाँले चाहिँ त्यति भनिसकेपछि चाहिँ म अरू देश पनि गएको थिएँ पहिला, यस्तो यस्तो देश यसरी गएको थिएँ भनिसकेपछि चाहिँ अब त्यहाँको प्रशासनले के डकुमेन्टको आधारले जानुभयो, तपाईँलाई कसले लग्यो, के कसरी लग्यो, कुन देश जानुभयो, कहाँ जानुभयो, कसरी जानुभयो र तपाईँलाई कसले चाहिँ लग्यो त्यसरी भनेर चाहिँ भनिसकेपछि चाहिँ अहिले अन्तिममा आएर चाहिँ सुदीप भट्टराई, उहाँको काजी साहेब, माइला काजी साहेब सुदीप भट्टराई डाक्टर भन्ने उहाँ व्यक्तिले लानुभएको प्रमाणित भइसकेपछि चाहिँ तर अब उहाँ जिल्ला प्रशासन कार्यालयलाई चाहिँ हाम्रो राजकुमार दाजुको डकुमेन्ट चाहियो कि जुन बालापनमा चाहिँ के के तरिकाले कुन तरिकाले चाहिँ उहाँले विदेश लैजानु भएको थियो, त्यो डकुमेन्टको लागि चाहिँ अहिले पर्खिरहेको जिल्ला प्रशासन कार्यालय अथवा राजकुमारको परिवार, राजकुमार दाजुको परिवारले चाहिँ उहाँको त्यो डकुमेन्ट पर्खिरहनु भएको छ। अहिले चाहिँ सम्पूर्ण जनमानसमा चाहिँ के छ भने राजकुमार दाजुको नागरिकता के भयो, किन यो काम अड्किरहेको छ, अहिले तिनजुरे अनलाइन मिडिया पनि किन बोलिरहेको छैन, के भइरहेको छ उहाँको प्रोसेस, उहाँको बारेमा चाहिँ किन अहिले चाहिँ सबै साइलेन्ट एकदम मौन हुनुहुन्छ भन्ने बारेमा चाहिँ सबैलाई चाहिँ कौतूहलता मनमा जागेको हुँदाखेरि मैले पनि यो भिडियो के भइरहेको छ त उहाँको बारेमा, कस्तो भइरहेछ, के भइरहेछ, सरकारले अहिले के गरिरहेको छ उहाँको लागि। अब यत्रो भनौँ न उहाँको चाहिँ यत्र त्यत्र सबैतिर भाइरल भइसकेपछि चाहिँ सरकारले पनि अलिकति ध्यान दिनुपर्ने, उहाँको आफ्नै गाउँघर आफ्नै नेपालमा जन्मेर चाहिँ हुर्किनु भएको प्रमाणित पनि भइसक्यो, उहाँको ठाउँ, उहाँको जिल्ला, जन्मेको ठाउँ सबै प्रमाणित भइसकेपछि उहाँलाई नागरिकता त दिनुपर्ने जस्तो लाग्छ। किनभने नेपालमा चाहिँ विभिन्न देशबाट आएर बसेका व्यक्तिहरूले नागरिकता चाहिँ पाइरहेका हुँदाखेरि सरकारले पनि त्यसमा ध्यान आकर्षण गराउनु पर्ने चाहिँ देख्छु दर्शकबिन मैले चाहिँ। र तपाईँहरूलाई कस्तो लाग्छ दर्शकबिन, जस्तो लाग्छ त्यस्तै तपाईँहरूले पनि जानकारी अथवा मलाई तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। किनभने राजकुमार दाजुको भविष्य अथवा उहाँको छोराको, मेन त छोराको भविष्यको लागि हो, नागरिकता उहाँले पाउनै पर्छ, कुन जसरी पनि उहाँले चाहिँ नागरिकता पाउनुपर्छ भन्ने मेरो धारणा हो। म एउटा लाटो सिधा व्यक्ति, दुःख पाउनु भएको दाजुभाइहरूको, दाजुभाइ दिदीबहिनीहरूको बारेमा म बोल्ने गर्छु दर्शकबिन। ओके, आजको यो मेरो भ्लग भिडियोमा मैले उहाँकै लागि चाहिँ एउटा छोटो यो भ्लग लिएर आएको थिएँ दर्शकबिन। फेरि म उहाँको अपडेट, फेरि म अब नयाँ अपडेट आइसकेपछि म उहाँको अपडेट लिएर आउनेछु भन्दै okay, see you next vlog, bye bye दर्शक।